विवाहलाई नेपाली समाजमा पवित्र र आजीवन सम्बन्ध मानिन्छ। तर के कुनै पनि सम्बन्धलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने दबाबमा आफ्नो आत्मसम्मान, मानसिक शान्ति र आफ्नो व्यक्तिगत भविष्यलाई बलिदान गर्नु सही हो त? जब कुनै सम्बन्धले केवल दुःख मात्र दिन्छ, केवल मानसिक तनाव मात्र दिन्छ, केवल पीडा मात्र दिन्छ अनि मात्र तनाव मात्र दिन्छ भने के त्यो सम्बन्धलाई निरन्तरता दिइरहन जरुरी छ त? जब हामीले सम्बन्ध विच्छेदको कुरा गर्छौँ तब धेरैजनाले सम्बन्धको अन्त्यका रूपमा यसलाई बुझ्ने गर्दछन्। कतिपयले त जीवनको अन्त्य नै भन्ने बुझ्ने गर्दछन्। अझ हाम्रो नेपाली समाजमा त सम्बन्ध विच्छेदलाई एकदमै ठुलो इस्युको रूपमा, ठुलो विषयको रूपमा लिने गरिन्छ। किनभने नेपाली समाजमा विवाहलाई जन्मौँ जन्मको एउटा बन्धनको रूपमा लिने गरिन्छ। तर जुन सम्बन्धबाट हामीले पीडा मात्र पाइरहेका छौँ, जुन सम्बन्धबाट हामीले चोट मात्र पाइरहेका छौँ, जुन सम्बन्धमा हामी केवल दुखी छौँ, हामी रोइरहेका छौँ, के हामीले त्यस्तो सम्बन्धलाई विवाह हाम्रो जन्मौँ जन्मको सम्बन्ध हो, जन्मौँ जन्मको बन्धन हो भनेर त्यो सम्बन्धलाई जोगाइराख्न जरुरी छ त? धेरैजनाले सम्बन्ध विच्छेदलाई सम्बन्धको अन्त्यका रूपमा बुझे पनि तर वास्तवमा सम्बन्ध विच्छेद भनेको एक नयाँ अवसर हो, एक नयाँ सुरुवात हो। जब एउटा टक्सिक सम्बन्धले मानिसलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा कमजोर बनाउँछ, यस्तो अवस्थामा त्यस्तो सम्बन्धलाई तोडेर आफ्नो आत्मसम्मानको लागि, मानसिक शान्तिको लागि र आफ्नो जीवनलाई पुनर्निर्माणको लागि सोच्नु, आफ्नो जीवनलाई पुनर्निर्माण गर्नु पक्कै पनि कायरता होइन। यो एकदमै साहसिक निर्णय र साहसिक कार्य हो। तर यसो भनिरहँदा यो काम गर्न नेपाली समाजमा, हामी बाँचिरहेको समाजमा सजिलो भने अवश्य पनि छैन। यो भनिरहँदा हामीले यो कुरा बुझ्न जरुरी छ कि हामीले यो विचारलाई निरन्तरता दिन जरुरी छ, जहाँ महिलामाथि भइरहेका हत्या, हिंसाहरूलाई यो समाजले चुपचाप बसेर तिमीले सहनुपर्छ भन्छ। कुनै पनि सम्बन्धमा हामी रहिरहँदाखेरि हामीले के कुरा फर्स्टमा बुझ्न जरुरी छ भने हामी सही सम्बन्धमा छौँ कि छैनौँ, कतै हामी गलत व्यक्तिसँग गलत सम्बन्धमा त छैनौँ, कतै हामीले सम्बन्धमा हिंसा त सहिरहेका छैनौँ। फर्स्टमा हामीले यो बुझ्न जरुरी छ, सम्बन्धमा हामीले के के कुराहरू सहन बाध्य भयौँ भने या के कुरा सही र गलत हो त भनेर पहिचान गर्न जरुरी हुन्छ। त्यसो भए आउनुहोस् अब जानौँ सम्बन्धको वास्तविक पहिचान र सही र गलत बीचको सीमारेखा के के हुन् त। नमस्कार, म हुँ तपाईँहरूकै साथी संस्कृति र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल साथी संस्कृतिमा। हाम्रो समाजमा गलत रूपमा परिभाषित गरिने टपिक सम्बन्ध विच्छेद सहि या गलत र कस्तो अवस्थामा सम्बन्ध विच्छेद सही भन्ने विषयमा आजको भिडियो लिएर आएकी छु। आउनुहोस् अब जानौँ सम्बन्धको वास्तविक पहिचान र सम्बन्धमा सही र गलत बीचको सीमारेखा के के हुन् त र हामी गलत सम्बन्धमा छौँ भन्ने कुरा कसरी जान्ने। भावनात्मक र शारीरिक दुर्व्यवहारहरू। जब कुनै सम्बन्धमा रहिरहँदा तपाईँले निरन्तर भावनात्मक र शारीरिक दुर्व्यवहार सहिरहनुपर्छ, तब तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब तपाईँ सम्बन्धमा निरन्तर अपमान, आलोचना र बेवास्ताको शिकार बन्नुहुन्छ, तब तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। कुनै सम्बन्धमा बारम्बार तपाईँलाई चोट पुर्याइन्छ, चोट दिइन्छ, बारम्बार तपाईँको आत्मसम्मानलाई गिराइन्छ, बारम्बार तपाईँको अस्मितामाथि औला उठाइन्छ भने तपाईँले यो महसुस गर्नुपर्छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब तपाईँले आत्मप्रेम गुमाउनुहुन्छ, जब तपाईँलाई आफू नै म गलत छु कि भन्ने खालको विचारहरू आउन थाल्छ, तब तपाईँले बुझ्नुपर्छ कि तपाईँ एक टक्सिक रिलेसनमा हुनुहुन्छ। यसै गरी तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ भन्ने कुरा तब तपाईँले महसुस गर्न जरुरी छ जब तपाईँ कुनै सम्बन्धमा रहिरहँदा आफैप्रतिको प्रेम, आफूप्रतिको आत्मगौरव गुमाउँदै हुनुहुन्छ भने महसुस गर्नुहोस् कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब कुनै सम्बन्धमा रहिरहँदा, कुनै घरमा रहिरहँदा तपाईँको निर्णय र तपाईँको विचारलाई महत्त्व दिन्न बारम्बार भने बुझ्नुहोस् कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। यसै गरी तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ भनेर बुझ्नुपर्ने अर्को कुरा हो निरन्तर तनाव र डर। कुनै सम्बन्धमा रहिरहँदा निरन्तर तनावमा रहिरहनुहुन्छ र निरन्तर डरमा बाँचिरहनुहुन्छ भने तपाईँले बुझ्न जरुरी छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब कुनै व्यक्तिसँग सम्बन्धमा रहिरहँदा, कुनै व्यक्तिसँग तपाईँ रहिरहँदा त्यो सम्बन्धले तपाईँलाई आत्मविश्वास दिनुको साटो, खुसी दिनुको साटो तनाव दिन्छ र तपाईँलाई सेफ फिल गराउनुको साटो तपाईँको मनमा डरको भावना पैदा गराउँछ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब कुनै व्यक्तिसँग सम्बन्धमा रहिरहँदाखेरि तपाईँको विचारलाई प्राथमिकतामा राखिन्न र तपाईँको प्राथमिकतालाई बारम्बार दबाउने काम गरिन्छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ। जब दुवै पक्षले संवादमा बसेर, दुवै पक्षले सम्बन्ध बचाउनको लागि बसेर छलफल गरिरहँदा पनि यदि नतिजा शून्य छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँ गलत सम्बन्धमा हुनुहुन्छ, तपाईँ एक टक्सिक सम्बन्धमा हुनुहुन्छ। यो त थाहा भयो कि हामी गलत सम्बन्धमा छौँ। त्यसो भए अब हामीले के गर्ने त? हामी त्यो गलत सम्बन्धलाई छाडेर अगाडि बढ्न के गर्ने त? कसरी अगाडि बढ्ने त? नम्बर 1, स्वीकार गर्नुहोस् कि तपाईँ एक टक्सिक सम्बन्धमा हुनुहुन्छ। हामी गलत सम्बन्धमा रहिरहँदा पनि, एउटा टक्सिक सम्बन्धमा रहिरहँदा पनि हामीले फर्स्टमा यो कुरालाई एक्सेप्ट गर्न चाहँदैनौँ कि हामी गलत सम्बन्धमा छौँ। हामी यो कुरालाई एक्सेप्ट गर्न चाहँदैनौँ कि हामीले हिंसा सहिरहेका छौँ। त्यसैले त्यो टक्सिक सम्बन्धबाट बाहिर निस्किनुको तपाईँको पहिलो स्टेप हो, स्वीकार गर्नुहोस् कि तपाईँ टक्सिक सम्बन्धमा हुनुहुन्छ। त्यसै गरी सेकेन्ड पोइन्ट रहेको छ, आफ्नो आत्मसम्मानलाई पुनर्निर्माण गर्नुहोस्। जुन टक्सिक सम्बन्धमा रहिरहँदा तपाईँले सहनु भएको, जुन टक्सिक सम्बन्धमा रहिरहँदा जुन आत्मसम्मान, आफूप्रतिको प्रेम तपाईँले गुमाउनु भएको थियो, त्यो आत्मसम्मान र त्यो प्रेमलाई पुनर्निर्माण गर्ने काम गर्नुहोस्। आफैले आफूलाई प्रेम गर्न थाल्नुहोस्, आफैले आफूलाई प्राथमिकतामा राखेर काम गर्नुहोस् र आफ्नो महत्त्वलाई बुझेर आफूलाई महत्त्व दिएर काम गर्नुहोस्। यसै गरी अर्को पोइन्ट रहेको छ, आर्थिक रूपमा सशक्त बन्नुहोस्। तपाईँ आर्थिक रूपमा कसैमा पनि डिपेन्ड नहुनुहोस्। आफ्नो लागि म आफै गर्न सक्छु भन्ने विचार निर्माण गर्नुहोस् र इन्कमको सोर्सहरू बनाउनुहोस्। त्यसै गरी अर्को पोइन्ट रहेको छ, कुनै भरपर्दो मान्छेलाई जसले तपाईँलाई विश्वास गर्छ, जसले तपाईँको पीडालाई बुझ्छ, जसले तपाईँको भोगाइलाई महसुस गर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई आफ्नो कुराहरू सुनाउनुहोस्, कुराहरू राख्नुहोस् र छलफल गर्नुहोस् कि अब मैले के गर्दा ठिक हुन्छ। यसरी सबैजना बसेर कुरा गर्दा तपाईँको अन्तिम निष्कर्ष यो बन्छ कि अब तपाईँले कानुनी परामर्श लिनुपर्छ भने तुरन्त कानुनी परामर्शको कदम चाल्नुहोस्। यसै गरी अर्को पोइन्ट रहेको छ, नयाँ सुरुवातको लागि तयार रहनुहोस्। फर्स्टमा यो कुरा बुझ्नुहोस् कि कुनै पनि सम्बन्ध विच्छेद या कुनै पनि ब्रेकअप जीवनको अन्त्य होइन। यो जीवनलाई नयाँ परिभाषा दिने अवसर पनि हो, जीवनमा केही नयाँ गर्ने अवसर पनि हो। कुनै पनि सम्बन्धको अन्त्यलाई नयाँ सुरुवातको रूपमा हेर्नुहोस्। यो तपाईँको जीवन हो र तपाईँको जीवनमा तपाईँको सबैभन्दा महत्त्वको विषय हुनुपर्छ तपाईँको खुसी, तपाईँको आत्मसम्मान, तपाईँको मानसिक शान्ति। जब कुनै पनि सम्बन्धले यी चिजहरू तपाईँबाट खोज्छ, त्यस्तो सम्बन्धलाई अन्त्य गरिदिनुहोस्। जीवन केवल दुःख सहनको लागि र दुःखको कथा मात्र होइन। बुझ्नुहोस्, जीवन केवल दुःख सहनको लागि र दुःखको कथा मात्र होइन। यो नयाँ सुरुवात र नयाँ सम्भावनाको यात्रा हो। जुन यात्रामा जति तपाईँ अगाडि बढिरहने हिम्मत अनि साहस गर्नुहुन्छ, त्यति नै तपाईँले खुसी, सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवन मात्र तपाईँको हो र कुनै व्यक्तिलाई तपाईँको जीवन खरानी बनाउन नदिनुहोस्। तपाईँलाई यदि आजको हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र साथीभाइसँग सेयर गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।